उठाएको मलाई फेरि एडु त। पनिका, पनिका दिदी गरेर हाँसिदिन्छ त। आमा खोज्नु जाउँ भनेको कता जानुभयो आमा? यता तलतिर जस्तो छ। खड्याङ खड्याङ गरेको दाउराको आवाज। ऊ लडाउँछ होला नि। लु म चाहिँ गएँ गएँ म चाहिँ। यहाँ खोर्सानी रहेछ एउटा। लु म चाहिँ गएँ। ऊ चाहिँ त्यही तानेर बसोस्, त्यही तानेर बसोस्। म आमा हेर्नु गएँ तलतिर। है छोरी लड्छ क्या बाबा, कस्तो नडरेको। अहिले भरे बोका गोठमा राख, छोड छोड लु, भरे गोठमा खेलाउने। ओके। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। र सदा झैँ आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु। र साथीहरू, आज चाहिँ शनिबार, अलिक चिसो भएको कारणले टोपी लाएर अनि बच्चाहरूलाई नुहाइदिनु पर्ने हो आज। तर शनिबार के अरे एकदम धेरै चिसो भएको कारणले हामीले बच्चालाई आज नुहाइदिन सकेनौँ साथीहरू। अनि एकदम धेरै अब घरमा बसेर दिक्क लाउँछ केटाकेटीलाई के गराउने भनेर अनि खेतमा खेलाउनलाई म अलिअलि काम पनि हुन्छ अनि म चाहिँ खेतमा खेलाउनलाई छोरीहरू लिएर जाँदैछु साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो खेत जाने बाटो, बाटो यस्तो छ। अनि यो यस्तो बाटोमा चाहिँ अनि मैले छोरी मात्रै लिएर आउँछु भनेको, उसले दिदी पनि लैजाउँ भनेको भएर चाहिँ दिदी पनि लिएर आएको साथीहरू। यहाँ छ दिदीहरू यसरी बसिरहेछ माटो खेलेर। अनि साथीहरू, अनि यस्तो यस्तो ठाडो बाटोमा चाहिँ मैले कसरी लाने है दुईजना, अनि एकजनालाई चाहिँ ढाडमा लिन्छु अनि एकजनालाई चाहिँ हातले समातेर हिँडाउँदै लैजान्छु साथीहरू। अनि आमा मेरोमा यो स्टिकभरि माटो लगाइदिएछ साथीहरू। अनि यहाँ चाहिँ मैले सेल्फी स्टिक अझै भनौँ, सेल्फी पनि हुन्छ अनि स्ट्यान्ड पनि हुन्छ। अनि यसो अलि हल्का खेततिर काम पनि गरौँ भन्दै छोरी अनि स्ट्यान्ड बोकेर म चाहिँ ओह्रालो लाग्दैछु साथीहरू। साथीहरू यहाँ चाहिँ कति खुसी भएको क्या छोरी आमा पानीमा हिँड्छु भनेर। अनि मैले यहाँ स्टिक देखाएको अनि चाहिँ बोकेर तारेको। छोरी धेरै खेलाउनु हुँदैन, लुगा भिज्छ। खै दाइर ल हेलो गाइज, खै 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 hello guys, hello guys, hello guys.
हामीहरू चाहिँ ढुङ्गा खेल्दैछौँ।
ढुङ्गा खेल्दैछु साथीहरू। यहाँ हाम्रो खेत जाने बाटोमा चाहिँ सानो खोला छ क्या, यत्रो खोला छ यो। अनि यो खोला तरेर जानुपर्ने हुन्छ साथीहरू। अनि उहाँ पानी खेल्छु भनेर कत्रो रहर हो त। ल मेरो छोरीलाई गर्मी भयो अरे। अनि यिनीहरू चाहिँ कहाँ हिँडेको अरे छोरी यो? उकालोमा अरे, कम्ता बोल्न जानेछ, उकालोमा हिँडेको अरे, उकालोमा हिँड्दैछ भने। हजुर छ्या फोरी। साथीहरू यहाँ चाहिँ हाम्रो दाउरा रहेको छ। दाउरा कति मेहनतले चिर्नु भएको दाइले होला। यस्तो मसिनो बाटो है। भेन्टाहरू दियो दिदीलाई छोरी, भेन्टा भन्छ हौ मेरो छोरी खालि त्यो उयो खरबुजा, ए खरबुजा पो भनेपछि त्यसको नाम के पो? खै दिदीलाई कति दिएको सुन्तला हेरौँ त। ए आधी देऊ न, आधी अर्को पनि दिनु नि। अनि अब गुड ल भयो, सबै दिएको फेरि। ल यो यसको नाम के पो? खरबुजा होइन हौ, लौका। लौका भनेको उसले खालि खरबुजा बोइ गरे, ए भेन्टा बोइ गरे। ल खोइ त आमाहरू छैन। लु सक्दैन दिदीले, सक्दैन, छोडिदेऊ। सुई सुई बोकेर हिँड्नु। लु भयो छोरी भयो। आमामामामामा कहाँ लाने?
घर लिएर जाने।
घर लिएर जाने।
घर लिएर जाने जाने।
साथीहरू अस्ति हामी गएको मन्दिर चाहिँ त्यतै छ कि, अनि ऊ मन्दिर जान्छ अरे, मन्दिर बोकेर। भयो बाबा त्यहीँ छोड प्लिज। ल ल सक्दैन क्या दिदीले, उक्लिए त्यो। यो गोलभेडाको बोट काट्ने भन्दै हुनुहुन्थ्यो फेरि, अनि काट्नु भनेर आएको म चाहिँ। फेरि यो गोलभेडा पनि एउटा एउटा छ, अनि एउटा एउटा गोलभेडा भएपछि त छोरी त्यो टिपेर ल्याउने कि त्यहीँ राख्ने हो? अहिले मान्छे लगिदिन्छ नि। ल लिएर आउने, बोकेर ल्याउने अघिको जस्तै। किन घिसारेको नि? बोक्ने अब। ल्याउ म बोकिदिन्छु। हजुर सुसुवाई गर न अबि।
सुसु गर हो, त्यही गर, केही हुँदैन। पुरा बोकेर हिँड्छ हौ साथीहरू यत्रो। ल अलि पर गर नि त, लु हेर न जता भेट्यो त्यता। अनि यो गोलभेडा एउटा एउटा ल बोक ल ल। पानीका दिदीले आज गएर सु गरिसक्यो। ल ल हिँड नि त बोकेर, लु दिदी आउनुहुन्छ, ल हिँड, आऊ ल आऊ। यो गोलभेडाको बोट काट्ने भनेर आएको म चाहिँ साथीहरू। अनि मलाई के थाहा त फेरि त्यो गोलभेडा एउटा एउटा फल्दैछ, त्यही भएर नकाट्नु भएको होला। अब घाँस काट्नु पर्यो अलिकति। मेरो छोरी चाहिँ बोकेर आज दिदीले बोक्नै सक्दैन क्या बाबा। ल बोक्यो त है, ल ल तिमीहरू दुइटाको चाहिन्छ ल है। अब चाहिँ साथीहरू म हँसिया लिएर अनि के को जाडो, घरमा पो जाडो त, यहाँ आएपछि त जाडो साडो सबै कहाँ पुगिसक्यो, टोपी सोपी खोलेर फालिदिइसकेँ मैले साथीहरू। अब म यहाँ हँसिया खोज्नु जान्छु। हँसिया चाहिँ कहाँ छ? यतातिर रहेछ। अब छोरीहरूलाई पनि सानो हँसिया दिनु पऱ्यो, यो दिनु पऱ्यो। ल तिमीहरू दुइटालाई हँसिया लु, सानो सानो लु। ओम्मै अलिकतिले झन्डै दिदीलाई एउटा देऊ न त। तिमीहरूले घाँस काट्ने त होइन, खेल्ने मात्रै हो। तिमीहरूले साँच्चीकै घाँस काट्छौ र मामालाई हेल्प गर्छौ र? खानेकुरै होइन, मार्नुहुन्छ आमाले। छोरी दुध खाऊ न, छोरी दुध खाऊ न त। दुध किन खानु, काम गरिसकेपछि त खाने हो त। अरे यो खाने आमाले मार्नुहुन्छ।
अनि यही काटेर खान्छु नि त।
साथीहरू मेरो छोरीले चाहिँ यो खाने अरे उखु है। अनि कसले भनेको छोरी यो खान्छ भनेर भनेको त उसले फोनमा देखेको अरे क्या, फोनमा।
खाने खाने खाने।
अनि त्यही भएर चाहिँ मैले काटिदिएको। अब मार्नु होला मम्मीहरूले, थाहा छैन। सानो एउटा बोट त छ, अब मार्दैन अरे, ऊ बाठा भइसक्यो। कुन खाने छोरी?
यो खाने दिदीसँग नै छ।
आमामा खोइ म नङ्गाइन्छु ल। ए यसले तासिदिन्छु, मुखले तासेर कालो आयो। खोइ छोरी हँस्या पनिका दिदी,
मेरो खोइ।
लु पनिका दिदीको ल्याउ काट्ने।
यो काटिदिनु न, मेरो काटिदिनु।
उपर मान्छेहरू हँस क्या बाबा हँस। खोइ कुन काटिदिनु, एकछिन काट्ने रहेन हौ यसले त। लु त पनिका दिदी म मुखले तासिदिन्छु, यो चाहिँ अलिक सेतो छ ल।
टिओ ठुलै खाने म टिओ टा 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 आलुको बक्ती पिक पिक पिक।
टी TA S S तास्रे। खोइ न खोइ, कसले सिकाउनु भएको त्यस्तो? टिचरले?
दिनु म त्यतिकै खान्छु।
बोकेर नगाइन्छु क्या बाबा तलसम्म। साथीहरू मुखले टोकेर भएन कि, अब तासिदिनु पऱ्यो यस्तरी खुब यो बिँडहरू तासेको जस्तो गरेर। मिठो रहेछ है छोरा। पन्निका दिदी हौ। त्यस्तो जाडो साडो त खेतमा आएपछि साँच्चै हराउँछ, हराउनु चाहिँ घरमा बस्दा मात्रै हो जाडो चाहिँ। केटाकेटी चाहिँ आज नुहाइएन नुहाइएन, अब के होस् होस् साथीहरू। अब अर्को स्याटरडे नुहाउने, ओके? अर्को स्याटरडे पनि चिसो भयो भने काट्ने नै कस्तो हँसिया नै लाग्ने छैन।
उता पनि छ।
अनि के गर्नु, मलाई फेरि हँसिया उदाउने आउँदैन क्या साथीहरू, उद्याउनु भन्छन् क्या यहाँनिर। पनिका दिदी फेरि यस्तो भएर बसेको छ कि सिगाने सिगान निकालेर यस्ता भएर बसेको छन्। म त्यता जाउँ न एकछिन, म तासिदिन्छु। भरे आन्टीको भिडियोमा आउँछौ नि तिमी पनि, हेर्ने हो? हेरौँला खाएको तिमीहरूले। पनिका दिदीको दाँत किराले खाएको छ, दुख्यो भने।
कहाँ दुख्छ ल पुई गरेर।
आमाले मार्नुहुन्छ।
दिदी यत्तिकै खाऊ। दिदी दिदी यो खाऊ।
दिदीलाई खानु सक्दैन क्या छोरी त्यस्तो। धेरै गुड गर्ल छ। खोइ छोरी गुड गर्ल भयो।
सानो बाबाले मलाई गुड गर्ल भन्छ, मामुसँग म गइदिन्छु।
कसले बाबाले गुड गर्ल भन्नुहुन्छ?
मामु भन्दैन म मामुलाई।
भन।
मामुले ब्याक गर भन्नुहुन्छ, जानु बाबासँग म बोल्दिनँ।
बाबासँग बोल्दिनँ?
म मामुसँग बोल्दिनँ भन्छु।
सक्छौ खानु? ल साथीहरू, अब उखु पो बसेर खाइयो। साथीहरू, यहाँ गहुँको यस्तो हल्का मात्रै उम्रेछ क्या गहुँ। अब चाहिँ म चाहिँ घाँस यहाँनिर काट्छु, यहाँनिर काट्नु पऱ्यो साथीहरू। कसेर कस्तो तातो हुन्छ क्या घरमा चाहिँ, चिसो भएको भएर अब बसेर काट्नु पऱ्यो। हजुर, त्यसरी खान्छ नि त, फाल्देऊ त्यो त खाने नै होइन। ल फाल्देऊ। यहीँ राख्नु पऱ्यो। आइ यस्तरी बसेर काट्नु पऱ्यो साथीहरू। यस्तो घाँस छ नि त, अनि यहाँ बस्ने टनेलमा मस्त। गोरुभाडाको बोट पनि काटिदिएँ मैले। अब के बनाएको छ? हरियो धन नेपालको वन, ए नेपालको वन हरियो धन पो हो त। आन्टी घाँस काट्छु, तिमीहरू दुईजना त्यसरी खेलेर बस्छ है। अनि साथीहरू, अब के कुरा गर्नु, गफ गर्दै काट्नुहुन्थ्यो नि, गफ गरौँ के गरौँ, केही मनमा आएको छैन गफ गर्ने। ए साथी, एउटाको भ्लग हेर्छु क्या साथीहरू म। मुखमा पसिगयो यसको दुध। के अरे ज्योङ आयुष के हो नाम, चाइना नेपाली केटी चाहिँ चाइना बिहे गरेर गएको, अनि उनीहरूको भ्लग हेर्छु साथीहरू। अनि त्यहाँ चाहिँ कस्तो नराम्रो क्या त्यो नियमहरू, जुन चाहिँ मान्छे मरिसकेपछि चाहिँ सुँगुर काटेर खानुपर्ने रहेछ क्या। अनि उसले त्यो आयुषा हो कि नाम मजा उसको बिर्सेँ क्या, ज्योङ आयुषा हो खास चाहिँ, तर आयुषा हो कि अलि मजाले के पछाडिको नाम चाहिँ थाहा भएन कि। अनि उसले भनिरहेको थियो क्या उसको भ्लगमा, साथीहरू हामी त सानैबाट यस्तो यस्तो के अरे संस्कारमा हुर्केर सिकेर आएको, अनि यस्तो यस्तो हुँदो रहेछ यहाँ त, मलाई अलि राम्रो लागेन भन्दै थियो कि। अनि अब खास चाहिँ हो त्यस्तै हो, अब हामी पनि अब सबैजना हामीहरूको त्यही त हो नि, हिन्दू होइन, हिन्दू परम्परा 13 दिन नभई नचोखी चाहिँ तपाईँको त्यस्तो खानु हुँदैन। अझ छेत्री बाहुनहरूको त अब झन् कडा छ छेत्री बाहुनहरूको। अनि उसले भनेअनुसार चाहिँ मलाई पनि कस्तो नराम्रो लाग्यो क्या, अब मान्छे मरिरहेको छ रुवाबासी हुने ठाउँमा सुँगुर काटेर अनि खाएर हिँड्दा त कस्तो नराम्रो हुन्छ नि त। अनि बिचरा मलाई पनि मन परेन हौ तिनीहरूको चाइनिजहरूको रुल्स चाहिँ, उनीहरूको नियम रीतिरिवाज चाहिँ मलाई पनि मन परेन। अब उनीहरूकैमा जन्म लिएको भए त मन पर्थ्यो होला है। अब हामी अर्को परम्परा हिन्दूमा जन्म लिएपछि साथीहरू। साथीहरू यत्रो लामो लामो भएछ हौ, यो के हो यसको? फेरि आमामा थोरै लामो लामो छैन त हौ यो त। साग पनि टिप्दै गर्नु पर्यो हो। साग योपालि अब धेरै यो सागै अब जे लायो त्यही हुने हो होइन, सरासरी साग मात्रै। पहिला चाहिँ टनेलभरि गान्टे मुला अनि तपाईँको खोइ के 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 लाइन नै लाइन हुन्थ्यो। योपालि चाहिँ खोइ के के गर्नुभयो मम्मीहरूले। अनि साथीहरू अर्को कुरो चाहिँ गाईले हान्छ है। ल साथीहरू, मैले चाहिँ घाँस यसरी काटेर एक एक ठाउँमा थुपारेर राखेको छु। अब यसरी सार्नुपर्ने हुन्छ। गाईले हानेर दशा गराउँछ होला नि केटाकेटीले। लामो लामो घाँस भयो त हौ। ए छोरी, सानो गाईलाई मात्रै खिलाइदेऊ है, गाईलाई घाँस खिलाउँदैछु अरे मेरो छोरीले भने। के भन्ने भन्ने, घाँस खिलाउँदैछु रे मेरो छोरीले भनेको। आमामा आज त लामो। म चाहिँ घाँस भारी लाउँदैछु, कस्तो गरम पो हुँदो रहेछ यो त। आमामा मैले लुगा कतिवटा लाएर रहेछु त, जाडो भएर सबै खोलेर आइदिएको। यहाँ उठाउनु सक्छु कि सक्दिनँ मैले अहिले। यो लामो लामो भएर अलिक गरम भएछ यो कमला घाँस छ। किन भएको त स्विटी हाम्रो घरमा? कालै केटाले। फिगर तिम्रो दामे। आए है, अब यहाँ बस्नु पर्यो साथीहरू, साग देखाउनु पर्यो साग। अब उतातिर भए चाहिँ सुँगुरको मासुमा साग लाएर खानु दामी हुन्थ्यो होइन। अब यहाँ त सुँगुरको मासु खाइँदैन। अनि फेरि आजभोलि मलाई त्यति धेरै सुँगुरको मासु पनि मन पर्दैन क्या। पहिला चाहिँ साग लाएर मिठो लाग्थ्यो, अहिले चाहिँ तपाईँको यो डिप फ्राई भयो भने मात्रै मिठो लाग्छ, नत्र मिठै लाग्दैन मलाई आजभोलि चाहिँ सुँगुरको मासु। नत्र त पहिला त अनि यस्तो साग लाएर है खतरा छ नि साग पनि अत्रवाला के। खै भिडियोमा कति सानो देख्छ क्या गाइसहरू, जुन चाहिँ हाम्रो रियलमा चाहिँ पनि ठुलो राम्रो देखिरहेको हुन्छ नि, भिडियोमा अलिकति सानो देखिरहेको हुन्छ। देख्न सक्नुहुन्छ दामी छ साग। यहाँ पनि मम्मीले टिप्नु भएको रहेछ। बाँध्नु पर्यो। मामु जानु किन पर्खेको मलाई हेरे, हेर्नु है छोरीको लुगा यिनीहरू दुइटाको पानी खेलेर। ल आऊ आऊ मामु जानु जानु, मलाई किन पर्खेको अरे बा। छोरी झन् लड्छ भनेर डराएको त नै रे। दिदी चाहिँ वहाँनिर डराउँछ हिँड्नलाई, बिस्तारै ल्याउ न दिदीको बाटो।
जानु न मम, किन?
ल हिँड हिँड भनेको भएर म चाहिँ हिँडेँ साथीहरू। मेरो छोरी चाहिँ पछाडि। मैले कतिवटा लुगा खाप लगाएको थिएँ, एउटा यहाँभित्र दुइटा है तिनवटा। यो चाहिँ खोलेर बोकेर हिँड्दैछु साथीहरू। अनि ठुलो मान्छेहरूले मलाई अनुमति दिएपछि त हिँड्नु पऱ्यो नि त, हिँड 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 भनेपछि हिँड्नु पऱ्यो नि त साथीहरू। साथीहरू अहिले चाहिँ म घरबाट बारीबाट आएर, बारी टनेलबाट आएर खाजा खाएर अनि यहाँ चाहिँ एउटा काम थियो टेलरमा। अनि यहाँ माथितिर हाम्रो त्यो बस पार्क जाने बाटोपट्टि चाहिँ टेलरमा जाँदैछु। त्यहाँ नजिकै मेरो साथीले बनाउँथ्यो, ऊ चाहिँ बिजी भएको हुनाले म चाहिँ मासतिर जाँदैछु साथीहरू। अनि यहाँ छोरी र मामु रेडी भएर, छोरी हेर न बाबा, छोरी खोइ हेरेको। यहाँ मासतिर जाँदैछु साथीहरू। मटरको सागको बोट छ्या। ल म समाउँछु हात।
ल मेरो छोरीको हात चाहिँ समाइराख्नुपर्ने गाइस, यहाँ हेर्नु है। यो घरमा मकै राखेको हेर्नु न, मकै मकै राखेको मकै। ल अलि छिटो जाउँ बाबा। लु यहाँ साथीहरू, यहाँ चाहिँ कस्तो बनेपा जस्तै फिल हुन्छ क्या मलाई यहाँ आउँदाखेरि। सिधा एकै खालको घर छ त्यहाँ, अनि बनेपा जस्तै लाग्छ मलाई। यहाँनिर चेन्ज हुनुहुन्छ कि को को? दिदी के भन्छ? उयो बनाइदिनुहुन्छ, कपडा घटाइदिनुहुन्छ कुर्ता? साथीहरू यहाँ चाहिँ एकै खालको घर छ क्या, यहाँ चारवटा घर चाहिँ दामी लाग्छ हौ। कस्तो दामी देखेको यतातिर। आमा ल ल ल्याउनु दा, समाउँछु म। यहाँ लसुन पनि, ए लसुन रे आलु उम्रिसकेछ। छोरी च्याप्पै समाउने ल। उतातिर चाहिँ पाथिभरा जाने मन्दिर जाने बाटो त्यही भित्तातिर हो, यतातिर त नजिक यताको मान्छेहरूलाई भन्दैन। साथीहरू आलु चाहिँ कस्तो दामी गरेर उम्रेछ हौ। ल पारा, हजुर पारा भन नि, पारा भनेको पारा, मेरो यस्तै छ पारा, हामी हेरेको हेरै मेरो दुश्मन छ धेरै। चटपटे म त आन्टी लभर।
एउटा बेबी।
पिरो हुन्छ भनेको केटी।
पिरो होला नि।
त्यही त पिरो छ। अछु मेरो छोरीले चाहिँ खालि ऊ मलाई छोड्दैन न, म आफै हिँड्छु आउँछु। साथीहरू हामी चाहिँ चटपटे खाएर पनि फर्क्यौँ। अब त्यहाँ एउटा दिदीको टेलर जानुपर्ने थियो, अब नगई हामी राति भयो घर गएको साथीहरू। टुइक्का अन्त अर्को हातमा। साथीहरू अहिले चाहिँ हामी चटपटे खाएर पनि तलतिरको अर्को टेलरमा छिरेर आएको। ब्ल्याक कपडा किनौँ भनेको 1-2 मिटर, कति महँगो हो साथीहरू यहाँ त, आमा लास्ट महँगो। अनि साथीहरू म ल्याउन म कमाउँछु क्या। अनि साह्रै दुःख लाग्यो, अब टेलर्स आफूले सिकेर पनि आधी पुल्टो भइरहेछ, पुरा गर्न सकेको छुइनँ। अनि दुःख पाइयो साथीहरू, सबैजनाले भनेको बित्तिकै गरिदिँदैन। अनि घर नजिकै हुँदा हुँदा पनि उहाँ नभ्याउने भएको भएर माथि गइरहेको, टाढा टाढा होइन, जे होस् दुःख त पाइयो नि त। घर नजिक छोडेर जानुपर्दा आफूले जानेको सकेको भए, त्यो काम पुरा भएको भए, पैसा भेट्दैन, त्यो पुरा भएको भए आफूले गर्नुहुन्थ्यो साथीहरू। अलिकति दुःख मन लागेको छ मलाई। अनि त्यही हो साथीहरू। अनि आजको भिडियो अब के कस्तो भयो है, हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। ओके बाई, छोरी बाई गरिदेऊ गाइजहरूलाई, बाई गरिदेऊ बाबा छिटो। यस्तो।